सम्मानीय सभामुख महोदय, आज म सरकारले विनियोजन विधेयक सिद्धान्त र प्राथमिकता बारेमा छलफल गर्न रोस्टरमा उभिएको छु। तर म सभामुख महोदय एउटा निवेदन गर्न चाहन्छु। अहिले सत्तारूढ पार्टीका सांसद अमरेश कुमार सिंहले भन्नुभयो, थिति नबिगार है, थिति बिग्रियो भने मुलुक अगाडि बढ्दैन। त्यसैले गर्दाखेरि यो जसले विनियोजन विधेयक 83 सिद्धान्त र प्राथमिकता पेश गरौँ, ऊ नहुँदा मैले कसरी कुरा राखौँ? गम्भीर कुरा छ। तपाईँलाई सभामुख महोदय, तपाईँलाई सुनाएर हुन्छ? बिल्कुल हुँदैन। मान्यज्यूहरूलाई सुनाएर हुन्छ? हुँदैन। त्यसैले गर्दाखेरि सभामुख महोदय, तपाईँलाई म निवेदन गर्छु, आग्रह गर्छु, अर्थमन्त्री नआइन्जेलसम्म यही ड्यासमा बस्छु।
मान्य सदस्य, अर्थमन्त्री आउँदै हुनुहुन्छ, सूचना पुगिसकेको छ। मान्य सदस्यले आफ्नो भनाइ राख्दै गर्दा मान्य मन्त्री आइपुग्ने कुरा भएको छ, अगाडि बढ्नुहोस्।
होइन, म थितिलाई जुन छ नि थितिलाई त्यसलाई म जुन परम्परा थितिलाई म त्यसलाई बदल्न चाहन्न। किन चाहन्न? यहाँ हेप्नु भयो क्या, मैले अस्ति पनि भनेको नि त, प्रधानमन्त्री नआउने, अर्थमन्त्री नआउने, अब तपाईँ पनि आएन भने यहाँ कसले सभा सञ्चालन गर्छ? गम्भीर प्रश्न बनिसक्यो। अब प्रतिपक्षलाई दिनुहोस्, हामी चलाउँछौँ यो देश, हामीसँग हिम्मत छ, हामीसँग यो देश चलाउने, हिजो पनि चलाएको, आज पनि हामी चलाउँछौँ। तपाईँ प्रधानमन्त्री पनि नआउने, अर्थमन्त्री पनि नआउने, कसरी चल्छ यो सदन? आज उहाँले पेश गर्नुभएको यो विनियोजन विधेयकमा मैले छलफल गरेर के उपलब्धि हुन्छ? हुन्न। त्यसैले गर्दाखेरि म आइन्जेल त बल्दै बल्दिनँ, हेर्नुहोस् ल।
मान्य सदस्य, मान्य मन्त्री आउँदै नै हुनुहुन्छ, त्यस कारणले आफ्नो कुरा अगाडि बढाउँदै गरौँ।
होइन, उहाँ आएपछि मेरो कुरा राख्नेछु।
मान्य सदस्य, के गरौँ? अर्थमन्त्रीज्यू आउँदै हुनुहुन्छ, हजुरले सुरु गर्दै गरौँ। अर्थमन्त्री आएपछि समय काउन्ट गरौँला।
हुँदैन।
मान्य सदस्यहरू, आजको यो बैठक आजै 15 मिनटका लागि स्थगित हुन्छ।
सम्मानीय सभामुख महोदय, आज नेपाल सरकारको तर्फबाट विनियोजन विधेयक 83 सिद्धान्त र प्राथमिकताको सम्बन्धमा आफ्नो धारणा राख्नका निम्ति यहाँ रोस्टरमा उभिएको छु। सभामुख महोदय, आज मलाई के लागिरहेको छ भने यो मनमा यत्रो जनताले चुनेर पठाएको प्रतिनिधिहरू हामी सबैजना छौँ। यो सरकार के गर्दैछ? यो गम्भीर प्रश्न बन्यो। आज यत्रो छलफल भइरहेको बेलामा महत्त्वपूर्ण यस्तो काममा मन्त्रीहरू नभ्याएर अरू काममा लाग्नु ठिक कि बेठिक हो? अहिले नेपाली जनताले यो प्रश्न गरिरहेका छन् अनि धनकुटाका जनताले मलाई फोन गरेर यही प्रश्न गर्यो। अर्थमन्त्रीज्यू, तपाईँलाई मेरो निवेदन छ सभामुख मार्फत, तपाईँ बहुत ट्यालेन्ट मान्छे हुनुहुँदो रहेछ, विद्वान पनि हुनुहुँदो रहेछ, त्यसै भने तर विद्वान कसरी भनिन्छ? विद्वानका परिभाषा के के हो? यो भन्ने कुरो मलाई पनि बुझ्नु म चाहिरहेको छु। तपाईँले राम्रो स्कुल पढ्नुभयो, राम्रो ठाउँमा अध्ययन गर्नुभयो, तपाईँले दमदार भन्नुभयो यो देशको अर्थतन्त्रको बारेमा एक म स्वर्णिम वाग्ले, तर यो सिद्धान्त प्राथमिकता त्यस्तो देखिएन। के भयो यस्तो? तपाईँलाई थाहा भएन गाउँमा भुइँ मान्छे छ, गाउँमा भुइँ मान्छेहरूले पनि यो मुलुक बनाउने योगदान छ भन्ने थाहा भएन होला जस्तो लाग्छ। मेरो अर्थमन्त्रीज्यूलाई यो निवेदन छ। पहिलो कुरो, आज पहाडबाट मान्छे धमाधम बसाइ हिँड्दैछ, गाउँघरमा सरकारको भन्दा बाधाहरूको आतङ्क छ, गाउँघरमा अहिले मलामी पाइँदैन। यस्तो स्थितिमा अब हामीले यो देश भनेको हिमाल, पहाड, तराई, मधेस उपत्यकामा बनेको देश हो। हिमाल पहाड 85% भूभाग छ, जनसङ्ख्या 49% छ। त्यो ठाउँमा कति विकास भयो त? त्यो ठाउँलाई अब प्राथमिकता बढाउनु राख्नुपर्ने हो कि होइन? जम्मा मेडिकल कलेज 26मा एउटा रहेछ, आङ्गी क्याम्पस 42मा 13 रहेछ, अनि 83% भूभाग भएको 54% जनसङ्ख्या भएका मान्छेहरूको विकासको निम्ति, आर्थिक समृद्धि, शिक्षाको निम्ति के हुन्छ होला? त्यसैले गर्दा म सभामुख मार्फत अर्थमन्त्रीज्यूको लागि निवेदन गर्न चाहन्छु, त्यो ठाउँको विकास गरिएन भने अब जटिल मुलुकको समस्या बन्दैछ। आज मलाई के लाग्छ भने अब यही स्थितिले जनसङ्ख्या घट्दै जाने भने अहिले गाउँठाउँमा साइला माइला काइला साइली माइली ठाइली छैन। यही स्थिति रह्यो भने जनसङ्ख्या पनि घट्दै जाने हो, दरमा घट्दै जाने हो भने पहाडमा अब पहाड र हिमाली क्षेत्रमा 10-15 वर्षपछि मान्छे हुँदैन, त सबै जङ्गलै जङ्गल हुनेछ। यस्तो स्थितिमा यो ठाउँलाई प्राथमिकता राख्न पर्छ पर्दैन? त्यो देखिएन। यो राख्नका निम्ति म सुझाव र सल्लाह दिन चाहन्छु। यसको साथसाथै सभामुख महोदय, आज धेरैतिर जनशक्तिको आवश्यक छ। जनशक्ति भएन भने देश विकास सम्भव छैन। हामीले इन्जिनियर कति उत्पादन गर्ने, डाक्टर कति उत्पादन गर्ने, हामीले त्यसै गरी वन सम्बन्ध वन विज्ञ कति उत्पादन गर्ने, कृषि सम्बन्ध कति उत्पादन गर्ने, त्यो कङ्क्रिट रूपमा आउनु पर्थ्यो। आज म त्यसैले भन्न चाहन्छु, पूर्वी पहाडी जिल्ला कोशी प्रदेशमा पहाडी जिल्लामा कहीँ पनि मेडिकल कलेज छैन। त्यो मेडिकल कलेज राख्न पर्छ। यदि त्यहाँ मेडिकल कलेज भयो भने कोशी प्रदेशका पहाडका सबै गरिब जनताका छोराछोरीले पढ्न पाउँछन्। मैले प्रधानमन्त्रीले भनेको सुनेको थिएँ, हाम्रो इच्छा आकाङ्क्षा भनेको खल्तीमा पैसा नभएका मान्छेले पनि पढ्न पाउने हामी व्यवस्थापन गर्छौँ भनेर भन्नुभएको थियो। त्यसैले गर्दाखेरि हामीले शिक्षा क्षेत्रमा व्यापक सुधार गरेर जानुपर्छ। यो जान सकिएन भने जनशक्ति कसरी उत्पादन हुन्छ? हामी जनशक्तिबाटै मुलुक बनाउने प्रयत्न गरिरहेछौँ। यो कुरामा ध्यान दिनका निम्ति सभामुख मार्फत म अर्थमन्त्रीज्यूलाई निवेदन गर्न चाहन्छु। यसपट्टि अहिले हाम्रो रोजगारको व्यवस्था कसो गरी, थुप्रै मानिसहरू चाहिँ आज रोजगारको निम्ति बाहिर गएका छन्, ती मान्छेहरूलाई ल्याउने तपाईँहरूको प्रतिबद्धता पनि छ। अब यस कारणले गर्दाखेरि कृषिमा आधुनिकीकरण गर्नु परेन। कृषिमा आधुनिकीकरण गर्दाखेरि अहिले जम्मा 753 स्थानीय तह, त्यसमा कतिपय बजार, कतिपय ठाउँमा स्थानीय तहलाई, तर पहाडी हिमाली तराईकामा स्थानीय तहले मा के गर्नु जरुरी छ भने किसानहरूले उत्पादन गरेको चिज, उसले मकै उत्पादन गर्ला, तोरी उत्पादन गर्ला, गहुँ उत्पादन गर्ला, उख उत्पादन गर्ला, त्यो चाहिँ स्थानीय तहले नै किन्ने व्यवस्था गरेर त्यसले बजारको व्यवस्था गर्नुपर्छ। अनि मात्रै उसले उचित भाउ पाउँछ। र अनि किसानहरूले सामाजिक न्यायका आधारमा उनीहरूले न्याय पाउन सक्छ। हामीले के यो कुरामा हामीले ध्यान दिनुपर्छ। त्यसै गरिकन आज पर्यटनको क्षेत्रमा बिहार ती नजिक छ, बङ्गला ती नजिक छ, चीन ती नजिक छ। मैले के देखेँ भने यो नगरकोटमा पहिला चन्द्र शमशेरले त्यही काभ्रेको एकजना भँगेरी तामाङ भन्नेलाई बिहा गर्नुभएको रहेछ। उहाँले ठुलो दरबार बनाउनु भएको छ, सबैलाई थाहै होला। त्यो भँगेरी दरबार एउटा रिसोर्ट रहेछ अहिले, त्यहाँ के अरे आधी घन्टा जति हिँडेर जानुपर्छ। त्यहाँ मैले देखेँ बङ्गलादेश, चीन अनि इन्डिया, भियतनामका थुप्रै पर्यटकहरू आउँदो रहेछन्। ती पर्यटकहरूको आएकाबाट त्यहाँका आर्थिक समृद्धि भयो, त्यहाँको विकास भयो। त्यसै गरिकन म भन्न चाहन्छु, हाम्रो कोशी प्रदेशको पहाडी जिल्ला धनकुटा यस्तो एउटा रमणीय ठाउँ हो। नमस्ते झरना छ, ठुलो राजारानी ताल छ, धेरैटारमा सबै त्यो क्षेत्रका सबैहरू पर्यटनको निम्ति आउनुहुन्छ।
मान्य सदस्य भनाइ छोटाउँ।
त्यहाँ आइसकेपछि त्यो ठाउँको आर्थिक समृद्धि हुन्छ। तर त्यो ठाउँलाई केही गर्ने भन्ने कुराकानी त प्राथमिकता राख्न पर्यो नि। त्यसले गर्दाखेरि मान्छेको जीवनमा सामाजिक आर्थिक रूपान्तरण हुन्छ। सबै मान्छेको आर्थिक समृद्धि भइसके पनि अनि हामीले कामहरू चाहिँ गर्न सकिन्छ। आज तपाईँले जुन किसिमले जनताको मत पाउनुभयो त्यो अनुसार नै काम गर्नुपर्ने जरुरी छ। जनता पनि खुसी छ। एउटा कुरो मलाई के मनमा याद आयो भने समय सकिन लागेछ, धेरै तपाईँहरूले सुशासनको कुरा गरेको गरेकै हुनुहुन्छ। धनकुटा जिल्लाको चौबिसे गाउँपालिका इलाका प्रशासन छ, त्यहाँ 15 दिन नागरिकता बनेन। मलाई त्यो यो सुशासन बल्ल बल्ल हिजो कि आज त्यहाँ चाहिँ हाकिम गएछ, यही त सुशासन सभामुख महोदय। अनि बाहिर एउटा कुरा गर्ने, अनि नाटक गर्ने, अनि मञ्चन गर्ने, अर्को काम गर्नु मिल्छ? मिल्दैन। तपाईँहरूलाई छुट छैन। यस कारणले छुट छैन, जनताले तपाईँहरू अभिमत दिएछ, तपाईँहरूको बहुमत छ, काम गर्न पर्यो नि त। म यसको साथसाथ तपाईँहरूलाई भन्न चाहन्छु,
मान्य सदस्य समय सकिसक्यो।
आज सभामुख महोदयले अघि कति राम्रो शब्दले भन्नुभएको थियो, तपाईँले म 2-3 मिनट दिइहाल्छु भन्नुभएको थियो त, दिन्न के भयो त भन्नु होला। सभामुख महोदय, म भन्न चाहन्छु, अब यसै गरिकन एउटा राष्ट्रिय गौरवको आयोजना त्यो सुनसरीको धरान फुस्सेदेखि धनकुटाको मूलघाट फेदीसम्म सुरु मार्ग बनाउनु 3 किलोमिटर छ। उता भिडेटारबाट घुमेर आउँदाखेरि 30 किलोमिटर छ। 30 किलोमिटर 3 किलोमिटर भयो भने ताप्लेजुङ जानका निम्ति, पाँचथर जानका निम्ति, तेह्रथुम, सङ्खुवासभा र सोरु र खोटाङ जानका निम्ति कति सजिलो हुन्छ। हामीले जनतालाई दिने भनेको यही सेवा हो। हामी योतर्फ जानुपर्छ। योतर्फ गइसकेपछि के हुन्छ, अनि जनताहरूको समस्यालाई हामी हल गर्दै जान्छौँ। यो बाटो नै जानुपर्ने हुन्छ सभामुख महोदय। यसको साथसाथै सभामुख महोदय, म एउटा कुरो निवेदन गर्न चाहन्छु। अब आजसम्म अलिक बल मिचाइले तपाईँले जुन जुन ढङ्गले गर्दै लानुभयो सदन यसरी नचलाउनुहोस् निवेदन छ। हामी जनताकोले चुनिरहेको, तपाईँले यस देश यसचोटि एकदम ट्विस्ट गर्नुभयो त्यो
मान्य सदस्य मैले 2 मिनट बढी दिइसकेँ।
नीति कार्यक्रमलाई र छलफलमा भाग लिन नदिई अरू अरू चाहिँ जस्तै आकस्मिक समय, शून्य समय अनि विशेष समय, योभन्दा जुन विषय तपाईँले टेबल त्यस विषयमा छलफल गर्ने वातावरण गराउनु निम्ति सभामुख मार्फत म सरकारको ध्यान पनि आकर्षण। अन्तमा सभामुखलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।